मनिषा नेउपानेको कथा अप्राप्तिको वाचनमा म जीएम शर्मा विवेकको हार्दिक नमस्कार। तपाईलाई यो कथा कस्तो लाग्छ कृपया अन्त्यसम्म सुनेर सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला र कथाको वाचन यसरी सुरु हुन्छ।
नगरिया बरखा बर भयो।
जीवनको सुनौलो सपना देखेर यस धरतीमा पाइला टेकेको म। यो संसारमा सपना मात्र सुनौला हुँदा रहेछन्, तर विपना एकदमै कठिन। साँच्चै जिन्दगीको आकार कस्तो हुँदो हो। खुसी र दुःखको संयोजनमा दुःखले जितेको जिन्दगी रहेछ मेरो। त्यसैले त सङ्घर्षको मरुभूमि जसरी नै रापिँदै गएँ म। 9 वर्ष पछाडिको जीवनलाई फर्केर हेर्दा भाग्य कोर्न नपाउँदै जन्मिएको म आमा बाबाको माया र दिदीबहिनीको भरपुर प्रेमबाट जीवनमा आत्म उत्सर्ग मनाइरहेको थिएँ। समय हो, जन्मनुपर्छ, हुर्काउनुपर्छ र यो संसारदेखि एक दिन हराउनुपर्छ। यसै क्रममा म हुर्किँदै गएँ। सायद समयको चाहना यही थियो। हुर्कँदै जाँदा बाल अवस्थादेखि वयस अवस्थाको चक्रव्यूहमा परिँदो रहेछ। हो, म त्यही चक्रव्यूहको शिकार भएँ। मलाई पनि प्रेम नामक अस्त्रले यो मनमा छोयो र कसैलाई प्रेम गर्न थालेँ। सायद प्रेमको नशा लागेपछि उत्रिन नसकिँदो रहेछ। हर दिन रात म आफ्नो बारेभन्दा उहाँको बारे धेरै सोच्ने भएछु। म भित्र एउटा प्रेम भाव उत्पन्न भयो र त्यो कलिलो उमेरमा प्रेमले दिएको खुसी परिवारले दिएको खुसीभन्दा बलियो हुन पुग्यो र यस प्रेमलाई अभिभावकले स्वीकार्नु हुँदैन भनेर 16 वर्षको कलिलो उमेरमा आफ्नो घर त्यागेर भागेर जाने निर्णय गरेँ। सायद वैँसको उन्माद भरिएको थियो ममा। जवानीको उभारले गर्दा म उहाँसँग मन्दिरमा गएर बिहे गरेँ, तर फरक किसिमको भोगाइ थियो जिन्दगीको। म बिहे गरेर पनि आफ्नो श्रीमानको घर जान पाइनँ। उहाँले मलाई आफ्नो दिदीको घरमा लगेर राख्नुभयो। हामी त्यही घरमा धेरै रात बितायौँ। अझ भन्नुपर्दा मेरो पहिलो सुहागरात पनि त्यही घरमा भयो। दिन बित्दै गयो। बिहे भएको लामो समय भइसकेको थियो। दिदीकै घर बसिरहनु मलाई राम्रो लागेको थिएन र अन्त्यमा हामी आफ्नै घर जाने भयौँ। सासु आमाले मेरो स्वागतमा कुनै पनि कसुर बाँकी राख्नु भएको थिएन। त्यस घरमा नयाँ बेहुली बनी भित्रिएपछि बल्ल मलाई बिहे गरे झैँ लाग्यो। तर म भागेको थाहा पाएपछि आमा बाबाले म प्रतिको दृष्टिकोणमा फरक धारणा राख्नु भएको थियो। हामी मानव एकदमै स्वार्थी स्वभावको हुन्छौँ। पहिला मलाई उहाँ नभई नहुने भएर घर परिवार सबै छोडेर भागेर आएँ। अहिले उहाँसँग छु। घर परिवारको यादले सताइरहेको छ। समयको गति यसरी वेगले अगाडि बढेको छ पत्तै भएन। हाम्रो मायारूपी संसारमा एउटा पालुवा सिर्जना भयो। हाम्रो पहिलो सन्तान ठ्याक्कै बाउ जस्तै थियो। हेर्न आउने सबैले यस्तै भन्थे। नाति भएकोले आमा पनि निकै खुसी हुनुभएको थियो। छोरा पाएकाले उहाँको खुसीको सीमा नै थिएन। छोराले तोते बोलीमै आमा भनेको सुन्न मात्र पनि हतार थियो मलाई। छोराको सपनाले गर्दा काउकुतीले मरेतुल्य हुन्थे। छोरा ठुलो हुँदै गयो। 3 वर्षपछि उसैलाई घरमै विभिन्न पाठ पढाउन सुरु हुँदै थियो। मामा, बाबा, दिदी, आमा यस्तै यस्तै। यसै क्रममा मेरो कोखमा दोस्रो सन्तान हुर्कँदै थियो। दुई सन्तान ईश्वरको वरदान भने झैँ हामी दुई र हाम्रो दुई एकदमै खुसी थियौँ। लाग्यो हाम्रो खुसीको सीमाले यो दुनियाँ जल्नेछ। एक दिन नभन्दै त्यो दिन आयो। हाम्रो यस्तो सुन्दर संसारमा कालो बादलले घेरिएको आकाश चाहिँ मेरो खुसीमा पनि कालो दिन सुरु भयो। खै किन हो उहाँलाई दिन प्रतिदिन मसँग वितृष्णा पैदा हुन थाल्यो। उहाँसँग सानो सानो कुरामा पनि झगडा पर्न थाल्यो। कलह र वितृष्णाले गर्दा एक दिन हामी दुवैजना सँगै नबस्ने निर्णय भयो। म त्यो घर छाडेर सदाका लागि माइत फर्किएँ।
यहाँ बसिरहँदा पनि प्रेमको यादले मुटु कुँडिएर आउँथ्यो। त्यसैले यहाँ पनि नबस्ने, यो संसारभन्दा धेरै पर अर्को देश जाने निर्णय गरेँ। विदेश एप्लाई गरेको महिना दिन नपुग्दै मेरो भिजा आयो। आज म घर परिवारबाट निकै टाढा भएकी छु। परिवारको याद आउँछ, तर पनि म यहाँबाट घर जान सक्दिनँ। सानो छोरा कत्रो भयो होला, मैले जस्तै माया पाएको छ कि छैन होला। यो हो यस्तै कुराले मनमा आतङ्क मच्चाइरहेको छ र त जिन्दगी छटपटाई छटपटाई बाँचिरहेको छु एक्लै यो एक्लो संसारमा।
करज करज आ बरसे।
आदरणीय श्रोता मन, तपाईँलाई कथा कस्तो लाग्यो? जे जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। र आज हामीले उठाएको कथा कथाकार मनिषा नेउपानेको कथा हो र तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला भन्दै यो कथाको वाचनबाट म जीएम शर्मा विवेक पनि बिदा चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्ते।